Hello everyone, welcome back to my Andaman vlog. This is day 2 of exploring Havelock Island. So आज चाहिँ हाम्रो फेरी थियो from Port Blair to Havelock Island. So फेरी चाहिँ हामीले अलरेडी प्री बुकिङ गरिसकेको थियो मेरो हस्बेन्डले, अनि त्यसमै हामी जाँदै थियौँ। अनि यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो कुनै पनि फेरीमा चढ्नु या फिर बोटमा चढ्नु। सो म त एकदमै एक्साइटेड थिएँ, ह्याप्पी पनि थिएँ अनि ग्रेटफुल पनि थिएँ मेरो हस्बेन्डलाई, किनभने हस्बेन्डै हो सबै यो ट्रिप प्लान गर्ने। अन्त त्यहाँदेखिको हामी चाहिँ फेरीमा चढ्नु भनेर गएको मात्रै थियो, यस्तो डरलाग्दो भिड थियो। किन भिड थियो भन्दाखेरि यो चाहिँ एकदमै पिक सिजनमा गएको थियो क्या हामी, मतलब पुरै भरेको थियो त्यहाँ मान्छेहरू चाहिँ, कहाँ कहाँबाट आइरहेको थियो मान्छेहरू हो। अनि एउटा कुरा पनि मलाई क्लियर गर्नु थियो, हामीले चाहिँ यो कुनै पनि मेक my ट्रिपहरूबाट चाहिँ एन्डामानको बुकिङ चाहिँ गरेको होइन। मेरो हस्बेन्डले चाहिँ आफै आइटिनेरीहरू बनाउनु भएको with the help of his brother। उसको भाइ जो अलरेडी गइसकेको थियो उसले पनि हेल्प गर्यो, अनि त्यसरी नै यिनीहरूले बनाएर चाहिँ हामी गएको हो। अनि सबै कुरा त्यहाँ हामीलाई सजिलो पनि पऱ्यो, किनभने हामीले नम्बर्सहरू अलरेडी पाइसकेको थियौँ। कोही पनि जाँदैछ भने हामीलाई कन्ट्याक्ट गर्नु, हामी तपाईँलाई नम्बर्सहरू प्रोभाइड दिन सक्छौँ। अन्त त्यहाँबाट अब बात गरौँ यो फेरी राइडको। यो फेरी राइड त एकदमै मजेदार लाग्यो, मजा आयो। सी सिकनेसहरू पनि थियो, को कोले त दबाईहरू पनि खाएको थियो, बट मलाई खान जरुरी थिएन। अब फाइनली हामी पुग्यौँ हाम्रो होटल। आज ह्याभलक आइल्यान्डको stay for 2 days। 2 days चाहिँ हामी ह्याभलक आइल्यान्डमा चाहिँ बसेको थियौँ। अनि त्यही चेक इन गर्दै थिएँ होटलमा। यो होटल चाहिँ राम्रो लाग्यो, स्विमिङ पुल थियो। अनि हामी त्यो स्कुबा डाइभिङ गर्नु जाने भनेर चाहिँ अलरेडी प्लान थियो नि त, ह्याभलकमा राम्रो हुन्छ स्कुबा डाइभिङ भनेर। अनि त्यसको लागि छिटो छिटो खाजासाजा खाएर निक्लेँ। अनि निक्लेर त्यहाँबाट इन्स्ट्रक्सन दिँदो रहेछ क्या पहिला स्कुबा डाइभिङको लागि चाहिँ टिभीमा देखाउँदो रहेछ, अनि तपाईँलाई त्यहाँ प्र्याक्टिकली पनि गराउँदो रहेछ 5 मिनट्स जस्तै हो। अन्त त्यो गराएर मात्रै एकदम एक्सपर्टको हेल्प लिएर मात्रै हुँदो रहेछ स्कुबा डाइभिङको चाहिँ। अनि हामीले चाहिँ अलिकति आफूलाई हाइड्रेट गरौँ भनेर चाहिँ त्यही कोकोनट वाटर पिउँदै थियो। कोकोनट वाटर त त्यहाँ जहीँ तहीँ एभाइलेबल, अनि सस्तो पनि थियो कोकोनट वाटर। जहाँ पनि कोकोनटको तपाईँले ट्री चाहिँ पाउँछै पाउँछ त्यहाँ हो। अनि म त त्यहाँ अन्डमान आधा उधी मेरो कोकोनट वाटर खाएरै बित्यो। अनि अब लु आयो स्कुबा डाइभिङको टाइम। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो, मेरो हस्बेन्डको पनि फर्स्ट एक्सपिरियन्सै थियो। यो चाहिँ म हो जो डाइभिङ लिँदैछु। फर्स्ट त म एकदम प्यानिक भएँ क्या, किनभने उल्टा यसरी उयो गर्नु भन्यो नि त, जम्प गर्नु भन्यो नि त, म त डराउँदै थिएँ। तर गरिसकेर चाहिँ अम्बो एक्सपिरियन्स वाज अमेजिङ हुन्छ नि, अब life time experience scuba diving गरेको चाहिँ एकदम मलाई आफूमाथि प्राउड छ कि मैले गरेँ भनेर हो। मजा आयो। एक एकजना हामीलाई इन्स्ट्रक्टर त्यहाँको एक्सपर्टिजहरू दिएको हुँदो रहेछ, अनि उनीहरूसँगै हामीलाई गराउँदो रहेछ हो। अनि मेरो हस्बेन्ड त हेर्नु न भित्र पुगेको थियो। हामीले त्यहाँ के के देख्यौँ भन्दा चाहिँ मेनली कोरल्सहरू देख्यौँ हामीले, अनि फिसेसहरू पनि डिफ्रेन्ट भेराइटिजको फिसेसहरू देखेँ। अन्त निमो पनि देखेको थिएँ हामीले। निमो चाहिँ अहिले बादमा आउँछ हो। अन्त भित्रभित्र लाँदो रहेछ उनीहरूले, अलिक डर त लाग्दै थियो बिचबिचमा हो, अब यहीँभित्र त उयो हुँदैन भन्ने जस्तो हुँदै थियो। तर उनीहरूले अलरेडी हामीलाई चाहिँ मतलब उयो भइसकेको थियो क्या, हामीलाई प्र्याक्टिस गराइसकेको थियो, त त्यस्तो भएन हो। यो म तपाईँलाई अलिअलि झलक पनि देखाउँदैछु। यो निमो पनि देख्नुभयो होला है, यो कोरल्सहरू, यो सानो सानो फिसहरू, डिफ्रेन्ट कलरको फिसहरू थियो कि। अनि त्यहाँ भित्रभित्र पनि मतलब हुन्छ नि अब यस्तो राम्रो लागेको होइन। यहाँ रहेछ निमो चाहिँ, म तपाईँलाई यही देखाउनु चाहँदै थिएँ। अनि मलाई त्यो इन्स्ट्रक्टरले पनि भन्दै थियो क्या, वो देखो निमो, वो देखो निमो भन्दै मलाई देखाउँदै थियो हो। अन्त एकदमै मजा आयो, मतलब लाइफ टाइम एक्सपिरियन्स भयो मेरो लागि चाहिँ। अन्त फेरि हामी त्यहाँ गरिसकेर छिटो रुममा गएर, होटलमा गएर चाहिँ हामी रेडी भयौँ। अनि रेडी भएर फेरि नेक्स्ट डेस्टिनेसनको लागि यस्तो हामी चाहिँ मतलब यस्तो एक्साइटेड थियो क्या त्यो एक्सप्लोर गर्नु लागि चाहिँ। मतलब छिटो छिटो रेडी पनि भइहाल्ने, खाजाहरू पनि खाइहाल्ने, बाटोमा जे भेट्छ त्यही खाइहाल्ने, स्कुटी रेन्ट पनि गरिहाल्ने। त्यही भएर चाहिँ एकदमै मजा आयो मलाई चाहिँ, मतलब हुन्छ नि त्यो पनि हस्बेन्डसँग है। अन्तखेरि उसले सबै बुकिङहरू पनि गरेर मैले केही टेन्सनै लिनु परेन, सबै मेरो हस्बेन्डले नै गरेको होइन। म उसको लागि चाहिँ थ्याङ्कफुल, ग्रेटफुल छु होइन। अनि हामी त्यही ह्याभलक आइल्यान्ड चाहिँ एक्सप्लोर गर्दै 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 जाँदै थियौँ। अनि म तपाईँहरूलाई यहाँ भ्युज पनि देखाउँदैछु। कोकोनटको मैले भनिनँ ट्री जहीँ तहीँ हुन्छ भनेर, देख्नु पनि हुँदैछ होला है यो भिडियोमा कि कोकोनटको ट्री र उयो सुपारीको रुख चाहिँ जहीँ तहीँ एकदम एभ्रिवेयर हुन्छ नि। अन्त नेक्स्ट डेस्टिनेसन हाम्रो थियो, सेकेन्ड डेस्टिनेसन थियो यो राधानगर बिच। अब राधानगर बिच चाहिँ यस्तो दामी, यस्तो दामी है, यति ब्युटिफुल, यति ब्युटिफुल। मैले यति मतलब जति पनि मैले यहाँ बिचेसहरू घुमेँ, यो चाहिँ सबभन्दा राम्रो लाग्यो कि मलाई। अनि हामी चाहिँ यस्तो गर्छ, एक्स्ट्रा लुगा चाहिँ हामीसँग लिएरै हिँड्थेँ, ताकि जहाँ पनि हामीले यस्तो बिचेसहरू देख्यौँ, समुद्रहरू देख्यौँ, हामी चाहिँ डाइभ इन गरिहाल्थेँ। अनि हामी स्विमिङ गर्न स्टार्ट गरिहाल्थेँ। सबैजनाले त्यस्तै गर्थ्यो कि एकवटा टवल लिन्थेँ, अनि टवल लिएर ड्रेस लिन्थेँ। त्यहाँ चेन्जिङ गर्ने उयोहरू पनि, रुमहरू पनि हुन्थ्यो हो। एकदमै सजिलो टाइपको थियो। मान्छेहरूले कमाइ त हो सबैजनालाई होइन, पैसा त लिन्थ्यो, तर मतलब हामीलाई पनि त सजिलो हुन्छ। अनि वासरुमदेखिको लिएर सबै अभाइलेबल हुन्थ्यो क्या त्यही बिचमै। अन्त त्यहाँदेखिको यो हो, तपाईँलाई म चाहिँ देखाउँछु, राधानगर बिच चाहिँ यति दामी रहेछ, यति दामी रहेछ। बेलुका त झन् जब सनसेट हुन्छ नि, यति दामी देख्दो रहेछ। अन्त हामीले यो राधानगर बिचमा चाहिँ फोटोसुट पनि गऱ्यो, तपाईँहरूले देख्नु पनि भयो होला, त्यहाँ फोटोजहरू हालेको छु मैले। फोटोसुट गर्नु चाहिँ कति 1000 टु 1500सम्म लियो हामीलाई कति फोटोज। अन्त त्यहाँदेखिको 50वटा फोटोज एन्ड वान भिडियोज। त्यो भिडियोज चाहिँ मैले अहिलेसम्म अपलोड गरेको छुइनँ, बादमा कहिले गरौँला, बट त्यही हो। अनि त्यो जसले फोटो खिच्दियो, हाम्रो क्यामेराम्यानले चाहिँ हाम्रो भिडियोजहरू पनि यसरी निकालिदियो हो। अनि त्यहाँबाट फेरि एक्सप्लोर गर्दै गर्दै यही माछाहरू हेर्नुहोस् न, कलर फिसहरूको, पिङ्क कलरको। अनि बेलुका आएर चाहिँ मेरो हस्बेन्डले चाहिँ मलाई सरप्राइज, त्यहाँबाट फर्केर चाहिँ सरप्राइज दिएको रहेछ। मलाई पनि याद थिएन। डिनर डेटको लागि जाउँ न भनेर चाहिँ मलाई रेडी हो भन्यो। अनि डिनर डेटको लागि चाहिँ उसले लैजाने भनेर भन्यो। पहिला त म त त्यो नर्मली कहीँ गएको होला भनेर यो थियो मेरो ड्रेसअप हो। मलाई याद थिएन डिनर डेटमा लगेको भनेर। त्यहाँदेखि मैले भने, होइन होइन, हिँड हिँड, फर्क, तिमीले पहिल्यै भन्नु पर्थ्यो, म ड्रेस लगाएर आउँथेँ भनेर चाहिँ फेरि छिटो रुम गएर चाहिँ ड्रेस चेन्ज गरिकन आएको हो। यो चाहिँ बिच साइड थियो। अनि यो बिचको चाहिँ तपाईँहरूले यता देख्नु हुँदैछ, त्यहाँ चाहिँ समुद्र थियो। अनि नेपालीहरू पनि भेटेँ क्या मैले, यहाँको स्टाफहरू। यो हो ड्रेस मैले चेन्ज गरेको। यति हो आजको लागि। Anyways, thank you for watching. Meet you in day 3.